अनि तलपट्टि सरेपछि अर्को ठुलो मान्छे आयो नि त।
अनि यस्तो यस्तो गर्दै भागेको, अनि हल्का यतातिर मेरो त हल्का पास घाउसाउ भयो। Hey guys, welcome back to my channel. It's me Sanjay Lamsal. Hope तपाईँ सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु, एकदम गुड छु। New day next vlog, new night next vlog भन्छ यसलाई चाहिँ, किनकि रात परिसकेको छ, देख्न सक्नुहुन्छ कालो ब्याकग्राउन्ड कालो मान्छे लिएर तपाईँहरू सामु उपस्थित भइसकेको छु। अनि आज पनि यही लुगा यही कालो अनुहार लिएर अनि यही क्यामेराम्यान ल्याएर हामी आज पनि हन्ट हान्नुपर्ने हुन्छ, रात्रि हन्ट हान्नुपर्ने हुन्छ। हाम्रो क्यामेराम्यान यता छ, खाना खाएर आयो नखाइकन। आज चाहिँ हाम्रो केटो पनि फुल सेफ्टी साथ आइसकेको छ। त्यो अब हामी आज पनि एकदम खतरनाक पाराले हन्ट हान्नुपर्ने हुन्छ। मिलाने, are you excited? एकदम। सो आज चाहिँ हामीले लिची सिची पनि जे जे पाउँछ सब हानेर रमाइलो हान्नुपर्ने हुन्छ। सो त्यो भएर चाहिँ अब हामी यहाँबाट ढिलो नगरी गल्न पर्ने हुन्छ। ल है त, अहिले चाहिँ आज चाहिँ हामी माथिबाट नगइकन चाहिँ यस्तो बाटो नदेखामै जे नि एकदम घनहर घनहर जङ्गलको बाटो चाहिँ हामी जाँदैछौँ दुईजना मेरो। Are you excited?
एकदम।
एकदमै।
मोरियामा जाँदा सबै एक्साइटेड
बवाल हुन्छ होइन। आजको हन्ट चाहिँ बवाल हान्नु पनि हुन्छ। यो मिसन हामीले जसरी पुरा गर्नुपर्ने हुन्छ।
आफ्नो गाउँलाई छोडेर मोरिया कस्तो त फुपू घर त
आफ्नो गाउँ या या ल त्यो अब यहाँबाट चाहिँ आनन्दले चलिदिनु पर्ने हुन्छ। फिकर नट है केटा। अब तेरो दाइ रेडी, फुल सेफ्टीको साथ आइसकेको छ। अब त यो पनि फुल सेफ्टी छ होइन मिलाने।
मकैले कम्पास छ त्यस्तो मोरियाको घारी।
ल त्यो अब उतातिर पुगिन्छ, अनि के कस्तो हुन्छ। अब यहाँबाट त हाम्रो एकदम डरलाग्दो डेन्जरस हन्ट सुरु भइसकेको छ।
यहाँबाट चाहिँ जङ्गलै जङ्गल बिच क्या।
बी रेडी गाइज। मिलाने नचिने बाटो हिँड्दा लास्ट गाह्रो हुन्छ क्या।
यस्तो अँध्यारोमा
कति भयो हामीना?
धेरै भयो कति भयो मोरियाको बाटो त्यो।
अहिले चाहिँ अब हामी कता छौँ भन्दाखेरि चाहिँ बुलबुलेतिर, बुलबुलेतिर छौँ।
मोरियाको ओह्रालो।
सो यो कुरा प्राइभेट राख्नुपर्ने हुन्छ।
अब हुन्छ नि नदेखाऊँ कि कसको चोर्न ला भनेर फेरि भिडियो हेरेर पनि बिसोस हुन्छ।
त्यही भएर नि यस्तो अब कोहीलाई एकदम सराप्न मन छ भने नसराप्नु होला, किनकि तपाईँहरूकै दाजुभाइ पर्छौँ हामी, छोरा नाति पनि
कहाँको दाजु फुपूको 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 छोरा म परेपछि उनीहरूको पनि छोरै परेन म।
झन् छोरा नाति सब पर्छौँ त। सो त्यो भएर हामीलाई गाली चाहिँ नगरिदिनु होला नि त।
फुपूको त भाइ पो पर्छ त।
ल अब लगभग हामीले आफ्नो उतिर चाहिँ आइसकेको छौँ।
फुपू पर्छ।
यहाँबाट चाहिँ अब सेक्रेट तरिकाले बिस्तारै जानुपर्ने हुन्छ है त।
सो यति बेला चाहिँ हामी माथि गइसकेको थियौँ न त, अनि माथि गइसक्यो भ्लग गर्ने कुरा भएन। अनि तल आएर बारीमा बसिरहेको थिएँ, आँखा घोचेर झन् त्यो आँसु पनि आइरहेको थियो क्या। अनि त्यसपछि त्यहाँ सस्पेन्ड भयो के भन्दाखेरि चाहिँ अब त्यहाँ अब मान्छे आयो जस्तो लाग्यो, लाइट बाल्यो, मिलन कता गयो? म मिलनलाई कुरेर बसेको थिएँ बाटोको बिचमै बारीमा, एक्कासी मान्छे आयो जस्तो भयो, झलल लाइट बल्यो। अनि त्यसपछि त्यहाँ म हाम फाल्न थालेँ, घचर घचर ठुल्ठुलो बारीबाट नि हाम फाल्न थालेँ, एक्कासी लडेँ, तर पनि त्यो डरले होला जुरुक्कै उठिहालेँ। अनि त्यसपछि जाने त्यो चाहिँ भागेँ लड्न साथै यस्तै यस्तै भइरहेको थियो त्यहाँ चाहिँ।
सो गाइस अहिले चाहिँ म त्यहाँ माथि मान्छेहरू रमाइलो गर्दै रहेछ जस्तो छ। अनि म रुखमा चढ्नु हुँदैन, म चढिनँ, मिलन मात्र चढ्यो। त्यसपछि त मान्छे चाहिँ एक्कासी आयो। मैले मिलनलाई भाग भाग त भनेकै हो, ऊ रुखमै लुकेर बस्यो। अनि मैले उसलाई साथी भनेर चाहिँ जो मकै घारीमै बसिरहेँ। त्यसपछि मिलन पनि एक्कासी रुखबाट घप्पै हाम फाल्यो। त्यसो त मलाई पनि डर लागिहाल्यो, म पनि हाम फालेँ, म यतापट्टि साइड आएँ, मिलन यतापट्टि साइड आएछ। त्यसपछि फेरि मान्छे आयो जस्तो लाग्यो, घचर हाम फाल्दै आएँ। सबै इन्जुर्ड भए जस्तै भइरहेको यहाँ। यस डेन्जर पासिसक्यो मकैले पनि। अब मिलन चाहिँ कता पुग्यो थाहा छैन, अनि कलहरू केही गरेको छैन, मेबी अब त्यति माथितिर होला, एकछिन यतातिर पर्खेर बस्छु चाहन्छु। अन्धकार छ, केही छैन, केही छैन। म यहाँ मिलनलाई चाहिँ पर्खेरै बस्नेछु, कति बेला आउँछ हेरौँ।
गड यार मिलाउने चाहिँ अठायो तनाइजी सबैजना आँखा यस्तो यस्तो मलाई लास्ट प्र्याङ्क हान्नु क्या। म्यासेज तपाईँहरूलाई म देखाइदिन्छु अहिले, साइडमा राखिदिन्छु, हेर्नु भइहाल्यो होला। लास्टै प्र्याङ्क हान्नु मन सातै गएको थियो। अनि अट्ठा भए जान्छु भने सोचिरहेको थिएँ, भने नि थिएँ मैले। अनि नाइजी के के भन्यो लास्टमा प्र्याङ्क भन्यो, त्यहाँ माथि रहेछ, अनि तल माथि खोइ माथि नै बोलाइरहेको किन हो त्यो, मेबी अट्ठा पनि हुनसक्छ हामीलाई चाहिँ, त्यसलाई चाहिँ अट्ठा हुनसक्छ, त्यहाँ माथि बोलाएको जस्तो छ। अब जान्छु के कस्तो रहेछ है। लामो मान्छे भाग भाग भने चाहिँ रुखै बसिए खाइस् एउटा पनि ल्याइन।
कस्तो मजा त खाना। कहाँ ल्याउने र? दुइटा थियो होइन, दुइटा चाहिँ खाएँ।
अहिले तलै गएर कुरा नि ल लु भन्न त अब आमा
अर्को रुखबाट भक्के आमालाई लडेछ।
बस्न त
डर आज भर्खरै निकालेको अहिले।
हो मिल्दैन नि, त बस्न त। मलाई त हामी सुरुमा त रुखमा थियौँ होइन, तँ रुखमा थिइस् नि, म तल थिएँ त। जहाँ चाहिँ मान्छे आयो नि त, तँलाई मान्छे सुनेको थिइस् सुनेको थिइस्?
सुनेको थिएँ क्या, यस्ता थियो त भनेपछि नि ठ्याक्क एक्लै छ नि त त्यति बेला, त्यो बुढी आमा मात्रै, बुढी आमा थियो क्या त्यति बेला।
अँ अँ बुढी आमा हो। अँ
म त यसले त्यो त्यही पनि त्यो यतासम्म आएको थिएन क्या, त्यो ढिलमा बसेर लाइट पारेर राखेको थियो।
अँ लाइटर
लाइट हानिरहेको थियो कि यतापट्टि, होइन मपट्टि त हानिहाल्ने छेल परेको थियो मपट्टि त देखिँदैन, उतापट्टि यता उतापट्टि हालेको थियो होइन लाइट।
तँ भएपट्टि। अँ अँ
ठ्याक्क अर्को पनि आयो होइन, त्यो उयो क्या ठुलो अर्को मान्छे हो नि त, त्यो आयो।
अँ
त्यसपछि त त्यसले पनि थाहा भएको थिएन कि म त्यहाँ छु भनेर।
अँ
ठ्याक्क त बुढी आमा हुँदै भागेको थिएस् त, मान्छे लाग्यो भनेर।
अँ
म त त्यति बेला त खाइरहेको
खाइरहेको थिइस्? अँ
दुइटा मुखमा थियो होइन, अनि एउटा ठ्याक्क टिप्ला थियो त कुदिहालिस् त, कुदिस् त त्यसरी त भाग भने त कुदे होइन त।
कहाँ कुन लामो तँ कुदिनँ, कस आमा कसम कुदिनँ म। त्यहाँबाट निस्क्यो होइन, त्यहाँ त झ्याप्पै भेट्छ मलाई त, त्यहाँबाट चाहिँ म निस्केँ। अनि त्यहाँभन्दा 5 मिटर त 5 बित्ता क्या खुट्टाको क्या त्यस्तो लामो पाइला क्या, त्यहाँ गएँ। अनि यो नाम चाहिँ म यहीँ बस्छु भने बसेँ, कहाँ म एक्लै छोड्छु भने त्यहीँ बसिरहेँ होइन। अनि एकछिनपछि त तँ रुख र घर लप्यो आमाले यहीँ मुटुले ठाउँ छोड्यो, यत्रो यत्रो छैन रुख पास यहाँ झ्याप झ्याप, म त लात्ताले ब्याच ब्याच हान्थेँ क्या, प्याट प्याट हानेको क्याब यस्तो लाग्यो होइन, म कहाँबाट हाम फालेँ क्या म।
म कसरी हाम यता थियो क्या, रुखमा बसेर यस्तरी खाइरहेको थिएँ क्या, ठ्याक्क यस्तो थियो खुट्टा रुख्न दियो यसरी खाइरहेको थिएँ, खुट्टा यस्तै थियो क्या।
ए भाउ सुन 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 पहिला बसेर भन्नु बसेर। ए ल
अर्को अनि एउटा तल छ नि त, यसरी खाइरहेको थियो होइन, ठ्याक्क दुइटा मुखा थियो, अनि एउटा यस्तो थियो, ठ्याक्क त्यो एउटा कक्लक्क अड्कियो भन्दै कक्लक्क अड्किहाल्यो होइन। अब त्यो अनि भले भले ओकाली क्या रुखमै त्यति भयो होइन। ठ्याक्क अर्को टिप्छ नि यस्तो लम्केको, अनि तलपट्टि सरी बिस्तारै, अनि अर्को ठुलो मान्छे आयो नि त, अनि बिस्तारै झर्छ यस्तो टेकी स्वात्त खुट्टा सिधै। त्यसपछि त ल त्यसले सुन्यो नि त ठुलो मान्छेले, अनि अब त्यो आउँछ भनेर मलाई यस्तो गरेको थिएँ होइन, पास्छ भनेर उठ्ने साथै यस्तो गरेँ, अनि पुरा यसरी आयो नि त, कति मकै फाट्दै।
यहाँ बस्ने यहाँ बस्ने। म तँ त देखेर आइस होइन, म त अगाडि थिएँ क्या। अब ठ्याक्कै हो यत्तिकै तँ यो रुखा, तँ यो रुखा, अनि म यत्तिकै क्या चुप्प लाएर बसिरहेको थिएँ। ल म्यासेज गरौँ भने यो रुखा यो मुहाले हेऱ्यो मान्छे देखाएर सोचेँ होइन। त्यो बेला म त्यहीँ बसिरहेँ क्या। त्यसकोमा 3-4 मिनटपछि घरलाई हाम फाल्यो, ल म त मान्छेले अट्ठायो क्या, को हाम फाल्ला हाम फाल्ला होइन, लाइट नै झलमल्ल बोल्यो, ल चिनो
त्यसपछि त कति मान्छे आउँछ नि त।
हो। त्यहाँबाट त म हाम फालेँ क्या, त्यहाँ त तँ यता आइसस् म यता आएँ होइन, सिधै हाम फालेँ होइन। त्यो यस्तो सिधा बाचक्क भयो, यो क्याप यत्तिको छ नि त, क्याप त उठ्छु त क्या। अनि झरे यहाँ टोपमा यसरी अड्केर रहेछ, मान्छे आइसक्यो जस्तो लाग्यो। म त क्याप रन्थानेर खोजेको छु। अब क्यापलाई त चिन्छ होइन, चिनिहाल्छ त होइन, क्याप खोजेको छु पाउँदिनँ त। लामो यस्तो यस्तो छामा यहाँ रहेछ क्या क्याप त, यस्तो बिजोग भयो, यत्रो त फ्याट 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 भएको छ होइन।
बिजोग
यहाँ आएपछि मैले भ्लग गर्नु सोचेँ क्या, ल अब यहाँ त मान्छे आउँदैन। फेरि त्यहाँ एकछिन म 5 मिनट बसेँ क्या, यो पर्खिन्छु भनेर, तँ यता आइसकेको रहेछस्। त्यसो त मैले भ्लग गरेँ होइन, आमा चुइँ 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 हाम फालेको छ। त्यो कमान्डो स्टाइल हुन्छ नि त, कमान्डो घोडा यस्तो त म क्लिप पनि देखाइदिन्छु त, यस्तो डेन्जर भयो क्या। आमा यस्तो मुख पासेँ है, त्यसो तँ फेरि अठायो भन्छ लामो साथ त्यो कसम त रुखडा हाम फालेको थिएँ नि, मुटु ठाउँ छोडेको कसम भने
खत्राक्क ए बाउ, त्यहाँबाट म कति छिटो आमा
म माथिबाट झऱ्यो भने तलबाट नि होइन, ठ्याक्क यस्तो फर्क्यो भने बिस्तारै झर्छ सोचेको होइन, त्यो माथि छ नि त म पुगेको थिएँ नि त, त्यहाँबाटै झऱ्यो आमा यस्तो चिप्लो प्लाट्ट भयो
हो। फेरि यस्तो नि मिलाने तैँले फेरि खाना पनि पाइसक्यो होइन,
ढाडमा ढाडमा भद्रक घाँटी घाँटी।
हेर्ने खस्यो हो खस्छ नि। यस्तो दिन कहिले भएको थिएन क्या माया कसै उयो यहाँदेखि क्या।
म त म बस्थेँ होइन, त्यो बुढी आमा मात्रै थियो नि त, फर्किन्छ जस्तो लागिरहेको थिएँ। त्यसपछि त्यो अर्को ठुलो मान्छे आयो नि त, त्यसपछि कराउनु थाल्यो। अनि त्यो बुढी आमा यतैपट्टि थियो, अनि ठुलो मान्छेलाई पनि सक भयो जस्तो लाग्यो, अनि यतैपट्टि आयो जस्तो लाग्यो। त्यही माथि झलमल्ल लाइट बाल्यो नि त, अनि मान्छेहरू पनि धेरै नै कराउनु थाल्यो। त्यसपछि बिस्तारै झर्छ अनि गोचिया फोन राखेँ फुल क्या, मतलब त्यो पहिल्यै रेडी भइसकेको थियो क्या, अब झरे साथै कुद्छु भनेर। अनि बिस्तारै झर्छ भने त्यही बेला ब्रात्त भयो मा। त्यसपछि त पुतपुत यस्तो बनायो त्यो पास्छ भनेर क्या, म यसरी छोपेँ यसरी घरलाई पनि ढलाइदिएछु, कति मकै ढलाइदिएछु।
चार्ज कम भएको त मुला, तैँले आधा सोत्तर मैले आधा क्या। त्यहाँ चाहिँ मुला मुला मिलाने फेरि राति त ऊ पनि नहुने क्या, भिग्यो भने डर नलाग्ने अनि चुई कहाँ चुई यहाँ पाल्दैछु म त। ए मुटु ठाउँ छोड्यो यार।
तर हामी घर पुग्ने चाहिँ यहाँ मरेको मान्छेहरूलाई के थाहा हुन्छ र, हामीले
ऊ मरिरहन्छ त के थाहा हुँदैन त नि। ज्यान मुला ऊ त हाम फालिस् नि, त्यो मान्छे चाल पायो पाएन
पाएछ त नि।
के गर्नु त्यसरी?
म त होइन त्यो गएको थिएँ त्यता, त्यो यस्तो घुमेर गएको थिएँ त, म त त्यति बेला ठ्याक्क हाम फालिसकेको थिएँ, म कुद्नु त अलिकति, अन्त यस्तरी घुमेर गएको थिएँ त, अगाडिपट्टि गएको थिएँ नि त्यति बेला।
अँ अँ अँ
म त यही मान्छे त्यो घरकै मान्छे हो, अनि मलाई अट्ठाउनु घुम्या हो भनेर सोचेको थिएँ होइन, ठ्याक्कै एकैछिन रोकेको थिएँ, अलिकति त घुमिस् त, अनि त्यसपछि अनि ठ्याक्कै यो अगाडि आयो भने यताबाट यस्तो यसरी हाम फालिदिन्छु सोचेको थिएँ क्या, गरासँग जे भने यसरी हाम फालिदिन्छु सोचेको थिएँ, सबै सोचिसकेको थिएँ क्या।
अँ अँ
त घुमिस् त ठ्याक्क, म त ल घरकै मान्छे हो, मलाई अट्ठाउनलाई घुम्या यो सोचिहालेँ होइन।
अँ
त्यसपछि यो ठ्याक्क अगाडि बढ्ने साथै म यस्तो अलिकति छलेर अनि मकैसकै जे भएको छ भएको होस् घराघरै हाम फालिदिन्छु। त्यसपछि त सिधै सिधै सोचेँ।
तँ घोत्रा काम फालिस् त, त्यो मान्छे चाल पाएन। ऊ गरे गर उयो त्यस्तो केही भनेको न हेर के अरे न।
चाल पाएन नि, उयो त केही नि भनेन, ठ्याक्क दुईजना थियो नि त। त्यसपछि म पछाडि फर्केको भए पो त नि। त्यसपछि त मलाई पनि कति छ तर हामीले
तँ घोत्रा काम फालिस् त, त्यसो त म नि घट्याट्ट त्यो कुरा फर्केर जस्तो क्या घट्याट्ट गर्दै गयो त। तँ चाहिँ ऊ गर्नुहोस् म भनेर चाल पाइनस्।
थाहा पाएको थिइनँ नि सुरुमा त यस्तरी घुमेको थिइस् त, म त यो तल पुगिसक्यो, अनि म त्यही सोचिरहेको थिएँ कि ठ्याक्क तल गयो भने थियो, अनि एक्लै हुन्थ्यो नि त म, अनि एक्लै झन् निस्किनु सजिलो हुन्थ्यो नि त, दुईजना भयो भने त आफूले पनि धेरै हुन्छ नि त।
त ऊ सोचेको यो गइसक्यो सोचेको थिइस्।
यो गइसक्यो, म बिस्तारै निस्किन्छु, त्यही बेला खुट्टा चिप्लिनु पऱ्यो भने क्या, उत्तानो यस्तरी डाँडो
म त यहीँ आएर ओइ मिलने ओइ मिलने सुनिस् कि सुनिनस्?
एकचोटि चाहिँ सुने जस्तो लाग्थ्यो, तर मान्छेहरू बोलिरहेको थियो नि त, अनि कसले बोल्यो बोलायो जस्तो भयो। त्यसपछि त
मा म त यहाँ त खोल्साको बिचमा अनि ए बा हो यार, सत्तो गएको नि मेरो त। तँ त फेरि यतापट्टि आइछस् क्या ल आमा। Hey guys, this is our next day. अनि हिजो बेलुका त्यस्तै त्यस्तै भयो भनौँ न। अब हामी त प्लान त प्लान नै गरेर गएको, अब खाम लिची खाम, अनि त्यसपछि आम भनेर उहाँ तल मोरियासम्म पुग्यो। तर हामी कसको भनेर चाहिँ भन्न त सक्दैनौँ न, मिल्दैन नि त, हल्का गाह्रै पर्छ नि त हामीलाई पनि। अब मोरियासम्म त हामी पुग्यौँ, तर खासमा के भयो भन्दाखेरि म चाहिँ रुखमा चढेन, अनि मिलन चाहिँ रुखमा चढ्यो। अनि त्यस ठ्याक्क मान्छे आउनुभयो, त्यहाँ रमाइलो गरेर आएको छ त्यता मोरियातिर चाहिँ। माथिबाट मान्छे आउनुभयो। मान्छे आउँदा के भयो भन्दाखेरि नजिकै लाइटवाला आयो, म त फेदमा, म झस्लेर के देखिन्थेँ नि त। सो म चाहिँ मिलन मान्छे आयो भाग भने, अनि मिलन चाहिँ भागेन क्या, मिलन चाहिँ रुखमै बसिरह्यो। अनि म छेउमा पुगेँ, त्यसपछि चाहिँ अनि अब एकै यस्तो वनमा राति हुँदो 10-11 बजी मिलनलाई के छोडेर जाऊँ भनेर चाहिँ म बारीको छेउमै पर्खिरहेँ। अनि त्यसपछि चाहिँ के भयो भन्दाखेरि म बारीको छेउमै पर्खिरहेँ। अनि 5 मिनट म त्यति बसेर टाइम हेरिरहेको थिएँ, मोबाइल हेरिरहेको थिएँ, मिलन कति बेला झर्छ, मान्छे कति बेला जान्छ भनेर पर्खिरहेको थिएँ एकछिन त। अनि त्यसपछि छेउमै लाइट बाल्दै आयो जस्तो रुखमा, मिलन चाहिँ सिधै रुखबाटै सिधै खसेछ। अनि घत्र्याक्क भयो, जुरुक्क उठ्यो, तँ नि भाग्यो, तँ यताबाट भाग्यो, म यताबाट चाहिँ म त्यहीँ थिएँ नि त। अनि मिलन चाहिँ म गइसक्यो भनेर सोचेछ, यो गयो अनि म एक्लै भएपछि त झन् भाग्न मिल्छ भनेर सोचेछ त्यसले चाहिँ। अन्त म यताबाट गएँ, तँ यताबाट गयो, म यता जाँदाखेरि के सोचेछ भने मिलनले चाहिँ मलाई छेकाएर काटो भन्ने सोचेछ।
मिलनले मलाई छेकेर काट्न सोच्छ, त्यो नि यताबाट हाम फाल्यो सिधै। म धेरै माथि त अब यो घर जत्तिकै माथि थियो होला, सिधै हाम फालेँ, भक्के हाम फाल्यो उहाँ राति हुँदा कहाँ कहाँ झ्याप्पै हाम फाल्यो। त्यसो झन् लाइट झलल बालिदिइहाल्यो बारीमा त देख्न चिन्न चिनिनँ। अनि यस्तो यस्तो गर्दै भागेको। अनि हल्का यतातिर मेरो त हल्का पास घाउसाउ भयो, अलिक दाग नै छ भनौँ न। यतातिर चाहिँ अलिक दाग नै भइसक्यो त्यो राति हुँदा भाग्दाखेरि। भ्लगबाट नै त्यो को कसको बारी फाड्यो, माफी माग्न चाहन्छु भ्लगबाट नै, माफ गरिदिनु होला। यो अन्जानमा भएको कुराहरू, यो बालक बच्चाहरूबाट अन्जानमा भएको कुराहरू हो। सो त्यही नै। अनि यो हाम्रो चोरीभन्दा पनि स्क्रिप्टेड त्यो च्यालेन्जको रूपमा लिनु होला। यो कुनै चोरी गलत कुराहरू यो कपी नगर्नु होला, यो एकदम च्यालेन्ज स्क्रिप्टेड भिडियोहरू मात्र हो। सो यो च्यालेन्जको रूपमा लिएर यो गलतहरू केही नबुझिदिनु होला। राति हुँदा यस्तो जानु हुँदैन भन्ने एउटा सन्देशमूलक भिडियो पनि हामी दिन चाहन्छौँ, किनकि अब हाम्रो हालत यस्तो भइसकेको छ। सो त्यही नै गाइज, अब मैले यो भिडियोबाटै क्लियर गरिदिएको के भएको थियो हिजो राति भनेर। त्यस्तो अरू केही भएन, हल्का खुट्टा सुट्टा काट्यो अनि लुगासुगा हल्का च्यातियो, त्यति नै हो। ठिक छ, केही छैन, नो म्याटर है। ल ल आजको वेदर चाहिँ यस्तो है गाइज, यस्तो छ। त्यही नै गाइज, अब यो भिडियोहरू मैले क्लियर कुराहरू क्लियर गरिदिइहालेँ। त्यही नै हो, अब अर्को राम्रो भ्लग लिएर आउने कोसिस गर्छु। यो भिडियो मन पऱ्यो भने सब्सक्राइब गरेर अरू भिडियोहरू पनि हेरेर लाइक कमेन्ट सबै हानिदिनु होला। त्यही भन्दै बिदा लिन चाहन्छु। हस् त, जय नेपाल। अब 2K छिटै हिट हान्नु पर्ने हुन्छ हामीले त, अब ग्रो हान्नु पर्ने हुन्छ। अनि अर्को आइडीलाई पनि 1K छिटोभन्दा छिटो पुऱ्याएर चाहिँ बवालै हान्नु पर्ने हुन्छ। ल त्यो गाइज, सी you.